गुड मर्निङ पुनटेक भ्लग हेरिबस्नुभएको समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ म गाउँघरको एक्सप्लोर गर्दैछु र अहिले म गाडपार गाउँमा आएको छु र नजरा यस्तो छ। आजको भ्लग गाडपार गाउँमा आएको छु र आजको भ्लग यहाँबाट सुरु हुन्छ है त हजुर। पारी दानाभन्दा माथि हिउँ परेको छ यहाँ। अनि अहिले चाहिँ म आएको छु अन्नपूर्ण गाउँपालिका 4, यो पहिला साबित नार्चेङ गाउँ पञ्चायत र अहिले वडा नम्बर 4 को यो नार्चेङदेखि माथि मुस्ताङ बोर्डरसम्मको यो वडा रहेको छ र यो अहिले गाडपार गाउँमा म आएको छु। ल है जाउँ त्यता के छ है हजुर। र सुरुमा यो आरू बोक्रा होला यो साइड। र यो सिस्नो हजुर, सिस्नो कसैले खान्छ भने यो चाहिँ मजाले यहाँ टिप्न रहेछ नि के हो सिस्नो त एकदम कलिलो सिस्नो। यो सिस्नो र मकैको ढेँडो खान के मजा आउँछ। पुरानो टाइपको पहिले बनेको घरहरू गाडपारमा। अनि यो मौरीको घर ठ्याक्कै यता यस्तै हो गाउँघरमा हजुर। तपाईँलाई देखाउँदाखेरि यो चाहिँ ठिकठाकै मल हालेको छ नि यहाँ, यतातिर मकै छर्ने होला। माथि ठुलो भिर, त्यसको तल चाहिँ यो गाडपार गाउँ। बाटोहरू गाउँघरको बाटो पल्लो बाटो चाहिँ अलिक सजिलो छ। म चाहिँ गाउँको ठिक मुनिबाट आएको। ताला लगाएको छन् घरमा। अनि कोही बसाइसरे पोखरातिर दाउरा चाहिँ नौ डुङ्गरे दाउरा, गाउँघरमा दाउराले नै पकाउने गर्छ। यता के के छ? ए नमस्कार फुपू, मेरो न फुपू यहाँ छन्। यो गाडपार गाउँमा आएको छु। यो पुरानो टाइपको यो एकदम ट्रेडिसनल घरहरू छ र बसाइसराले गर्दा तालचाहरू लगाएको छन्। गाउँघरमा बस्नु मजा हजुर। यता पनि मजाको घरहरू। गाडपारमा बाको बहिनी ए बिहान बिहानै लो। अनि यहाँ चाहिँ बिहानै 6:30 बजी उठेर चाहिँ अङ्करा माझेर अनि धुपबत्ती गर्छ नि पो जाँगरे जाँगरे गाउनुको के गर्नु लाग्यो यहाँ पाइप गएको नि आमामा पानी। ए हजुर यो गाउनुको सिँढी ए यस्तो नबस्नु पाएपछि धेरै बाँच्नु पाइन्छ। बजारतिरको ढलान घरमा चिसोले ए समात्दै अनि प्यारालाइस हुँदै गाडपार गाउँको यो नजरा हजुर। यो भित्रै भित्रै कता कता घरै घर छ। ए म खास यताबाट आउने हो, म चाहिँ फेरि तल्लोबाट आएँ क्या हजुर। अनि यताको बाटो अहिले तपाईँहरूले देखाउँछु। मजाको सेतो गरेर कमेरा माटो लिपेको गाउँघरको यही त अनि हजुर। गाउँ नि ट्याक्कै पारेर सेतो लगाएको अनि माथि ढुङ्गाको छपनी अनि मजाले यो ढुङ्गाको गरा हो यो देखिन्छ दाउरा। यो चाहिँ दाउरा ठ्याक्कै तल अब आगोमा पकाएको चाहिँ मिठो हुन्छ। ए कता जानु लाग्यो?
तल छोरा जाने।
ए पानीको धारो। यी भाले कराएको लोकल भाले, गाउँतिर लोकल भाले कराउँछ। ए गाडपार गाउँ मजाले बिचमा चाहिँ सिँढी हालेको छ हजुर। हो पक्का कति मजाको घरहरू ढुङ्गाले छाएको माटोले लिपेको होइन। यहाँ न पो बस्नु पो मजा आउँछ गरे बजार्नु भन्दा त। अनि यहाँ अलिक पुरानो पुरानो टाइपको बिचरा यो पहिले बनेको घरहरू यो सुन्तलाको बारीहरू। अनि ठ्याक्कै कटेरहरू पुरानो टाइपको यो पहिले बनेको। आमा पुरै ठुल्ठुलो लोकल भाले पो यहाँ त तिनवटा नि। आमा भयो चाहिँ जखरी चाहिँ तिनवटा भाले अनि लोकलै भाले। पोखरा गयो अरे कान्छी? ए मेखे भाइको घर यो हो। मेरो भाइ साइनो त हाम्रो पुसाउरू पर्छ सानै पहिलेबाट एकदम नजिकको भाइ मेखबहादुर घरपूजा। यो माथि हेर्नुहोस् हजुर, यहाँ चाहिँ हिउँ आज पिग्लेछ, 3 दिन पहिला हालेको हिउँ खाट खाट थियो, फेरि अहिले त पग्लिएर तल आएको छ। ठुलो भालेहरू बाबु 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 डर लाग्ने।
बास्यो बास्यो सुने मैले। कान्छी के काबल कोरेको? ए कति यहाँ पर्छौ नि? 8मा। ए मेरो खिम भाइको घरमा आएको छु। ल हजुर, अहिले म गाडपार गाउँ एक्सप्लोर गर्दैछु। अहिले खिम भाइको घरमा, मेरो भाइ घरमा आएको छु र तपाईँलाई नजर यता नि अझ देखाउने। पक्कै पनि हेरिसकेपछि मैले हिँडेर दुःख दुःखहरू खिचेको भिडियोलाई एक लाइक सेयर सब्सक्राइब गरिदिनु। मन पराउनु भएको छ तापनि मैले भनिराख्नु पर्छ, किन बिर्सुलौ भनेर, के बिर्सिलौ भनेर। मजाको सानो सानो घरहरू पहिले बनेको यस्तो चाहिँ घरमा बस्नु पाए। गाउँघरमा छोडेर बजारतिर जान्छन्, तर यो गाउँघरको यो घरमा बस्दाखेरि धेरै आफ्नो स्वास्थ्यको ठिक हुन्छ, किनभने यहाँ अर्ग्यानिक खानु पाइन्छ। ऊ माथितिर यहाँभन्दा ठुलो यो गाउँको बिचमा आइपुगेको छु र माथि ठुलो घर ख्याँद्रो कान्छाको घरमा आएको त झन् भर्खर उठेको। राम राम। ऊ हेर त मेरो भाइ खिम भाइ गाडपारको। म चाहिँ अहिले गाडपारको एक्सप्लोर गर्दैछु। त्यस कारणले अब पुरानो मेरो भाइ है, लाइक थम। ल हजुर, अब बजारतिर चिया, यहाँ बजारतिर चिया हुन्छ के अरे नि। यहाँ गाउँघर त के हो, म खान्न भन्दा भन्दा त कहाँको यो स्वागत। यो चाहिँ प्योर सुन्तलाको है हजुर, सुन्तलाको रस अनि थोरै चटनी र सिमीको चटनी।
सिमी र गाना।
र बिहान बिहानै भ्लगिङ गर्दै आउने त कहाँ खान्न भन्दा त खाने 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 भनेर नि के अरे मेरो दाइलाई त के
मेरो दाइलाई एकदम मान्छु म एकदम।
गुड गुड पनि मान्छ नि। ल
पहिलाको मेरो मोबाइल हुँदा पनि अहिले मलाई धेरै भयो मेरो दाइलाई उसो नगरी मेरो मोबाइल बिग्रिएर मेरो दाइको भ्लग एकदम राम्रो होस्, सत्य होस्, नेपालको हर चिज चाहिँ दाइले चाहिँ ठाउँ ठाउँमा पुऱ्याइदिनु।
ल ल चेस है, चेस चेस। ल यो चेस भयो है त हजुर। अब यो बिहान बिहानको समय थोरै मैले चाहिँ एउटा खान्न भन्ने कुरामा भाइको घरमा आएको, त्यस कारणले अब गाउँघरको भ्लगिङ गर्दै गर्दा अब सबैको मनको राख्नु पऱ्यो, के म सबैले इज्जत गर्नु पऱ्यो। दिएको चिज खान्न भन्नु बित्तिकै अलिकति आफूलाई खिन्न लाग्ने भयो र यो
हाम्रो पुनमगरको उसमा ठाउँ हो।
पुनमगर भनेको छ, पुनमगर हो के के हो हामी?
हामी पुनमगर हो दाइ।
ए ल ल ल
तपाईँको
भाइको घरमा आउँदै गर्दा ए यस्तो खाए पो बल्ल यो चुलामा पकाएको भए पो राम्रो हुन्छ त है हजुर। बाबै बाबै
भाइले चाहिँ पूर्जाले लिएको नि, अनि बहिनीको भाइ दाइ चाहिँ उनीहरूको रे।
रमाइलो। उन्नु यहाँ रहेछ मेरो सानो बाबु। के हो त? What you doing please? आइज आइज आइज। ए बाबुहरू छोरा बुहारीहरू यहाँ छन्। उन्नुको छोरीहरू नि नमस्ते।
ए दाइ,
बुहारीले यसरी भाँडा माझ्दैछन् हजुर। आठेरो गाउँघरमा आउँदा त भ्लगिङ गर्दा त यहाँ लोकल भाले ऊ बासेको है आमा। बिहान आएको थिएँ कि यो केटाले के गर्यो भन्दा त्यो सुन्तलाको के हजुर, सुन्तलाको चाख्ने भन्यो, त्यहाँबाट चाख्दा त अब अलि ढिलै भयो। यो के भन्छ तैँले
म त मेरो टेक दाईलाई हो, म कालो ठुट्टा हो।
त कालो सुटा नि त गापर्को।
मेरो टेक दाईले भ्लग गर्दाखेरि मैले पहिला मोबाइल नबिग्रिँदाखेरि अहिले त बिग्रियो होइन, ठिक ठिकै चलायो। मेरो दाईले यो समाज सञ्जाल हर चिज राम्रो उस गर्दै थिएँ।
मलाई सहयोग आयो भने तँलाई पनि दिन्छु। म त 20,000को म अहिले सुट गर्दैछु।
मैले कति होइन उस गर्थेँ दाई होइन, तर हाम्रो समाज सञ्जाल गरिबदेखि ठुला ठुली भोकनाङ्गा बाटो घाटो हर चिजमा दाईले राम्रो गर्नु भनेर मैले कति
अनि गाडपार गाउँ आउँदै गर्दा यो चाहिँ गाडपार गाउँ चाहिँ अनि रमाइलो छ। सुन्तलाको धेरै देखेँ यहाँ छ होइन।
यो मेरो बारी हो रे यता
अनि गाडपारमा रक्सी खान्छन् धेरै भन्छन् त गाँठे, के हो र?
के त अब होइन दाइ, कस्तो हाम्रो त बचपनदेखि हाम्रो जिजे बाजेदेखि लिएर होइन, अब कुलपूजा गर्दा त हाम्रो त रक्सी चढाइन्छ।
तैँले मलाई सुन्तलाको दिइस् हो? अन्त
अनि तर धेरै खानु भएन, हल्का कभी कभी कहिले काहीँ भनौँ न।
अनि कहिले कहिले हल्का हल्का। नाइस टु मिट मेरो भाइ कालो ठुट्टा गाडपारको खिम है। पुनको छोरी हो हो ल तब नमस्ते भन बाजेलाई। पुनको छोरी नमस्ते।
नमस्ते।
ल ल बाई बाई है, सी you, नमस्ते गरिदेऊ।
नमस्ते। नमस्ते भन्छु। नमस्ते। नमस्ते।
पुनको छोरी एउटा मेरो भाइको छोरी। Bye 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 bye
टाटा टाटा।
ल ल है बाई बाई। आउँदै गर्दा खिम भाइको घर त्यता, यता चाहिँ मेरो
पुन भाइको घर।
पुन भाइको घर रहेछ। मेरो भ्लग हेर्दै नि कान्छी, राम्रो लाग्छ? ल ठिक छ। गाउँघरमा त्यतो नै हजुर। तल्लोपट्टि बारी छ, लोकल कुखुराको गजब छ हजुर। कान्छी कान्छी मेरो हितैषी, मेरो सबभन्दा मुटुको यो क्षेत्रको श्रीमती मेरो कान्छी नि। यसले गाडपार गाउँ म आइपुगेछु। अहिले चाहिँ बिहान चाहिँ यसो खिम भाइ ए कालोसुरो घरमा आएको, त्यहाँ त सुन तल्लोको रक्सी दियो, त्यसपछि प्रसाद खाएर जाँदै। अच्छा लेकिन हजुर तपाईँले भिडियो देखाउँदा र यही हो मान्छे नौरो छ। र अहिले चाहिँ गाडपार गाउँको भ्लग कस्तो लाग्यो तपाईँले पक्कै पनि
मेरो दाइ कालो भए पनि मन त धौलागिरी हुन्छ, सेतो छ मेरो दाइको।
र गर्दै गर्दा अहिले चाहिँ म गाडपार गाउँको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँले पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला। किनभने यो मान्छे बुढो मान्छे हिँड्दै खिच्दै देखाउँदै गरेको छ।
दाइले राम्रो गर्नुभएको छ, म त कसम भगवान् कसम।
त्यसपछि तपाईँले पक्कै पनि सब्सक्राइब गर्नुहोला र भन्दै आजको भिडियो यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.